संघीय सरकार त स्थिर हुन सकेन नै, अब स्थानीय सरकारलाई समेत अस्थिर बनाउने चलखेल सुरु भएको छ। स्थानीय सरकारको निरन्तरताका लागि आगामी चैत 5 गतेभित्र निर्वाचन गरिसक्नुपर्ने वैधानिक प्रावधान छ। तर सरकारको मनस्थिति भने कुनै औचित्य बिनै स्थानीय तहको निर्वाचन पर धकेल्ने देखिन्छ, जुन कुरा कानुनी आधारमा समेत गलत छ। एक रिपोर्ट।
संघीय गणतान्त्रिक नेपालको संविधान बन्नु अघि झन्डै एक दशक कर्मचारीले चलाएको स्थानीय निकाय अहिले जनप्रतिनिधि मार्फत जनताको हातमा पुगेको छ। तर स्वार्थी राजनीतिका कारण स्थानीय निकाय फेरि एकपटक अस्थिर बन्ने हो कि भन्ने संशय पैदा भएको छ। कानुनी रूपमा 2074 सालमा 5 वर्षका लागि चुनिएको स्थानीय सरकारको कार्यकाल आगामी जेठ 5 गते समाप्त हुँदैछ। स्थानीय तह निर्वाचन ऐन 2073लाई आधार मान्ने हो भने स्थानीय निकायको पदावधि समाप्त हुनु 2 महिना अगावै निर्वाचन सम्पन्न गरिसक्नुपर्छ। अर्थात् आगामी चैत 5 गतेभित्र स्थानीय निकायको निर्वाचन प्रारम्भ भइसक्नुपर्ने कानुनी बाध्यता छ। तर कोरोना भाइरस संक्रमणको जोखिमका कारण सरकारले नै सुझबुझपूर्ण निर्णय गर्नुपर्ने आयोगको तर्क छ।
आयोगको ऐन कानुनले निर्वाचन अवधि भनेर 120 दिनको समय तोकेको छ। अब त्यस हिसाबले घोषणा हुनुपर्ने, तुरुन्तै घोषणा हुनुपर्ने अवस्था चाहिँ हो। तर अब ऐन निर्वाचनसँग सम्बन्धित ऐन नियमहरूले निर्वाचनको मिति घोषणा गर्ने जिम्मेवारी सरकारको छ। यद्यपि परामर्श आयोगसँग गर्नुपर्छ। त्यसो भए हुनाले अब अहिलेको स्थितिमा आयोगले पनि सरकारतर्फ नै हेरिराखेको छ।
नेपालको संविधान 2072को धारा 225मा गाउँसभा र नगरसभाको कार्यकाल समाप्त भएको 6 महिनाभित्र अर्को निर्वाचन गरिसक्नुपर्ने प्रावधान छ। सरकार अहिले संविधानमा रहेको यही छिद्रमा टेकेर स्थानीय निकायको निर्वाचन पछाडि धकेल्न प्रयासरत छ। तर मुलुकको संविधान र कुनै पनि कानुनमा जनप्रतिनिधिको पदावधि समाप्त भएपछि कसरी स्थानीय निकाय सञ्चालन गर्ने भन्ने उल्लेख छैन। यही कारण स्थानीय तहमा जनप्रतिनिधिको निरन्तरता भङ्ग हुने सम्भावना बढ्दैछ। हुन त सरकारलाई नयाँ अध्यादेश जारी गरेर जनप्रतिनिधिको म्याद थप गर्ने छुट त होला, तर यसले सत्तारूढ गठबन्धन समेत संविधानको छिद्रसँग खेल्न उद्धृत रहेको अर्थमा बुझ्न सकिन्छ। यस्तो अवस्थामा प्रमुख प्रतिपक्षी नेकपा एमाले भने फागुनभित्रै स्थानीय तहको चुनाव गर्नुपर्ने बताइरहेको छ। अध्यक्ष केपी शर्मा ओलीले त सरकारले चुनाव नगराएर स्थानीय तहलाई कर्मचारी मार्फत चलाउने षड्यन्त्र गरिएको आरोप लगाएका छन्।
फागुनमा निर्वाचन गर्ने कुनै सम्भावना छैन, किनभने यो सरकार लुटमारमा लागेको छ, अहिले चुनावतिर होइन। यस सरकारले स्थानीय तहहरूलाई जनप्रतिनिधि विहीन बनाउने, कर्मचारी मार्फत चलाउने त्यो षड्यन्त्र गर्दैछ, जुन 59 सालमा पनि गरेको थियो।
उता सत्तारूढ गठबन्धनमा रहेका दलहरू भने सकेसम्म स्थानीय निकायको निर्वाचनलाई समेत पछाडि धकेलेर तिनै तहको निर्वाचन एकसाथ गर्नुपर्ने पक्षमा छन्। तर संविधान अनुरूप तिनै तहको निर्वाचन एकसाथ गर्ने आधार भने छैन। यो कुरा निर्वाचन आयोगले समेत सरकारलाई जानकारी गराउँदै आएको छ। संविधानको छिद्रसँग खेलेर स्थानीय निकायको म्याद 6 महिना थप गरे पनि 2079 साल कार्तिक 5 गतेभित्र जसरी पनि यो तहको निर्वाचन गरिसक्नुपर्छ। अर्कोतिर मुलुकको संविधानले मध्यावधि बाहेक अर्ली इलेक्सनको कल्पना गरेको छैन। त्यसमाथि प्रतिनिधि सभा र प्रदेश सभाको कार्यकाल निर्वाचित भएको मितिले 5 वर्ष कायम रहने उल्लेख छ। यो संवैधानिक आधारमा सरकारले 2079 साल मङ्सिर 23 गते अगाडि प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन गराउन सक्दैन। उता सरकारले जतिसुकै कानुनी छिद्रसँग खेले पनि स्थानीय निकायको निर्वाचन प्रतिनिधि तथा प्रदेश सभाको भन्दा घटीमा 1.5 महिना अगाडि गर्नै पर्ने बाध्यता छ। त्यसमाथि अहिले स्थानीय निकायको निर्वाचन पछाडि धकेल्नुपर्ने राजनीतिक तथा कानुनी औचित्य समेत पुष्टि गर्न सक्ने अवस्थामा सरकार छैन। सरकार सत्ता बचाउने खेलमा लाग्दा समयमै स्थानीय निकायको निर्वाचन गर्ने दायित्वबाट च्युत हुने अवस्था आएको छ।